नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक। आज हामी पोखराको खेलकुदको सेरोफेरो र पोखरा कसरी खेलकुदमय र खेलकुदको राजधानीको रूपमा अगाडि बढ्दैछ, यी सबै विषयका कुराकानीमा हामी यहाँ जोडिएका छौँ। आज हामी विशेष गरी पोखराको टेनिस र पोखराको टेनिसको पोखराको यात्राको क्रममा हामीसँग कुराकानीमा हुनुहुन्छ यति बेला गण्डकी प्रदेश टेनिस सङ्घका अध्यक्ष एवं नेपाल टेनिस सङ्घका उपाध्यक्ष बिनोद कायस्थ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार केशवजी।
अब टेनिसको कुरा गर्ने बित्तिकै पोखरा, पोखराको सेरोफेरो र गण्डकी प्रदेश यहाँको नाम आउने गर्छ र यो कास्कीको टेनिस, विशेष गरी पोखराको टेनिसको यात्राको क्रममा यहाँले आफ्नो धेरै पसिना बगाउनु भएको छ र यहाँका साथीहरूले जसले हेर्दाखेरि पनि अहिले यहाँको यो यात्राको क्रम निकै महत्त्वपूर्ण मानिन्छ र विश्वमै यो कास्की टेनिसको इतिहासले एउटा महत्त्वपूर्ण छाप छोड्न पनि सफल भएको छ। कास्की टेनिस कसरी सुरुवात भएको थियो?
हजुर, वास्तवमा यो लामो इतिहास छ यसको पनि। बिचमा चाहिँ नि अब पोखराको टेनिसको सानो प्रसङ्ग जोडिहालेँ। 2028 सालमा पिएन क्याम्पसमा सुरु भएको टेनिस बिचमा त्यहाँ बन्द भएर रञ्जित सरले केही समय धान्नुभयो। त्यसपछि आएर पोखरा क्लब, एउटा फिटनेस क्लब भन्ने सुरु भयो, त्यसले 10 वर्ष जति धान्यो र केही समय फेरि पुनः रञ्जित सरकोमा फर्किएर बन्द भएको अवस्थामा यो हामीले 57-58 सालमा मेरो निजी जग्गामा एउटा टेनिस कोर्ट बनाएर चाहिँ यो पोखराको इतिहास, टेनिसको इतिहासलाई जोगाएका थियौँ र त्यही बेलामै साथीभाइहरू जम्मा भएर 2065 सालमा केन्द्रीय अध्यक्ष मनोज राणाको उपस्थितिमा हामीले एउटा मेरो अध्यक्षतामा एउटा तदर्थ समिति बनाएका थियौँ र कास्की जिल्ला टेनिसको सुरुवात त्यही 65 सालको तदर्थ समितिबाटै भएको।
अब यति लामो इतिहास छ र यो पोखराको टेनिस भन्ने बित्तिकै अहिले विश्वमा चाहिँ एकदम नजिकबाट पनि चिन्ने गरिन्छ। अब अहिले पोखरा रङ्गशालाकै यो टेनिस कम्प्लेक्समा या टेनिस सेन्टरमा बसेर हेर्दा पनि यहाँ बिहान पखका यो ट्वाक ट्वाक टेनिसका बलको आवाजले चाहिँ एउटा गुन्जयमान बनाउने गरेको छ। यहाँसम्म तपाईँहरूले गरेका प्रयासहरू महत्त्वपूर्ण छन् र यहाँसम्म ल्याउनको लागि तपाईँले खेलेका भूमिकाहरू के के थिए?
पक्कै पनि अघि पनि भने मैले यो एउटा भ्याकुम सिर्जना भएको थियो पोखराको टेनिसमा। त्यो भ्याकुममा खेल्ने खेलाडीहरू अलमल परिरहेको अवस्थामा मैले निजी जग्गामै यो टेनिस कोर्ट बनाएर आफू पनि खेल्ने, आफ्नो बच्चाहरू पनि खेल्ने भनेर 57-58 सालमा यो सुरुवात गरेँ र 57-58 सालमा हामीले यो खेल्न सुरु गरिसकेपछि अनि केही साथीभाइहरू पनि मैले चाहिँ बोलाउन सफल भएँ र त्यहीँबाट सुरु भएको हो। र त्यति बेला त्योभन्दा म मेरो आफ्नो टेनिस खेल त मैले लगभग 2045 सालमा सुरु गरेको, आज 35-36 वर्ष भयो। त्यो क्रममा काठमाडौँको साथीहरू पनि चिनजान थियो र एउटा भाइचाराको नाताले एउटा सानो एउटा कार्यक्रम गरौँ न भनेर हामीले चाहिँ नि यो 58 साल 59 सालमा काठमाडौँको 9 जना र पोखराको 9 जना खेलाडीहरू एक आपसमा चाहिँ नि नजुत्ने गरेर पोखराको र काठमाडौँको मिलाएर एउटा भाइचाराको नाताले यो आजभन्दा 23 वर्ष अगाडि हामीले यो हालको माछापुच्छ्रे ब्याङ्क ओपन र त्यति बेला पर्स्याङ ओपन टेनिस टुर्नामेन्ट भनेर त्यति बेला सुरु गरेका थियौँ।
तपाईँले भन्ने जस्तै यो माछापुच्छ्रे टेनिसको कुरा निकाल्नुभयो यहाँले र यो 21औँ वसन्त पार गरेको छ र पोखराको लाई खेलकुद राजधानीको रूपमा चिनाउन एउटा माछापुच्छ्रे टेनिसको पनि महत्त्वपूर्ण हात छ। भनिन्छ पोखरा पर्यटकीय राजधानी मात्रै होइन, खेलकुदको राजधानी पनि हो। त्यही क्रममा पोखरामा हुने विभिन्न इभेन्टहरूमध्येको एउटा माछापुच्छ्रे टेनिस पनि हो, जसले 21औँ एउटा इतिहासको कालखण्ड पार गरेको छ। पक्कै सजिलो थिएन होला बिनोदजी। अब यो 21औँ वर्षसम्म यहाँसम्म ल्याइ पुर्याउनको लागि त्यो बिचका कुराहरू कस्ता थिए र अहिलेको जुन यसको उभार छ, यसले जुन उत्कर्षमा एउटा आफूलाई बनाएको छ, त्यसमा चाहिँ यहाँको पोखरेली टेनिसहरूको खेलाडीहरू कस्तो खालको भूमिका रहेको थियो?
हजुर हजुर, पक्कै पनि त्यही मैले भने यो अहिले 21औँ टेनिस Machhapuchhre bank open tennis tournament भनेर अहिले नामाकरण भएको छ। त्यति बेला हामीले चाहिँ नि पर्स्याङमा मेरो कोर्ट भएकोले त्यति बेला Parsyang veterans open tennis tournament भनेरै 9-9 जनाबाट सुरु गरेको। पछि त्यसको चाहना र उत्कर्ष बढ्दै गएपछि बिस्तारै खेलाडीहरू थप्दै गएपछि यसलाई हामीले ओपन पनि गऱ्यौँ र त्यति बेला काठमाडौँको साथीहरूले पनि निकै सहयोग गर्नुभयो र पोखराको साथीहरूको एउटा हातैमालोबाट नै यो टुर्नामेन्ट सुरु गरेको हो। र जहाँसम्म लाग्छ त्यति बेला पर्स्याङमा 12औं संस्करण यो माछापुच्छ्रे ब्याङ्क ओपन टेनिस तथा भेटरान्स टुर्नामेन्टको 12औं संस्करणसम्म मैले चाहिँ नि पर्स्याङमै सञ्चालन गरेँ र त्यति बेला मसँग दुईवटा मात्र कोर्ट थियो र अब यो दुईवटा कोर्टले हुँदैन, अब हामी ठुलो ठाउँमा ठुलो भिजन, ठुलो मिसन र अलिकति ठुलो सोचाइका साथ अगाडि बढ्नुपर्छ भनेर नै सोच आएकोले अनि हामीले रङ्गशालामा हामीले एउटा हामीलाई 4 रोपनी लगभगको जग्गा थियो। तर त्यति बेला मलाई एउटा ज्ञान के थियो भने अब यो ठाउँमा आइसकेपछि हामीले इन्टरनेसनल टुर्नामेन्टहरू पनि गर्नुपर्छ भन्ने सोचाइले यो ठाउँलाई बढाएर जानुपर्छ भनेर हामीले चाहिँ नि यो 4 रोपनीबाट पछि मेरै नेतृत्वमा 22 रोपनी जग्गा हासिल गर्न सकेर त्यहाँबाट चाहिँ नि यो हामी 72 सालबाट यो ठाउँमा आएर माछापुच्छ्रे ब्याङ्क ओपनको नाममा यो अहिले 21औं संस्करणमा आउँदैछौँ र हुनुपर्ने यो खास 23औं थियो। बिचमा चाहिँ नि एउटा कोरोनाले गर्दा र यो निर्माणको चरणले गर्दाखेरि 2 वर्ष हाम्रो ग्याप भयो। र यो टुर्नामेन्टको कुरा गर्नुपर्दा नेपालको इतिहासमा कन्टिन्युसली 21औं वर्षसम्म कन्टिन्युसली चलेको टेनिसमा यो ओपन तथा भेटरान्समा यो नै एकमात्र प्रतियोगिता हो।
एउटा नेपालको एउटा इतिहासमा टेनिस इतिहासमा एउटा इतिहास रच्न सफल यो खेल, यो माछापुच्छ्रे टेनिस र यहाँ आउने खेलाडीहरू, यो करिब 5 दिनदेखि 6 दिनसम्म चल्ने यो प्रतियोगिता, यहाँ आउने खेलाडीहरूले यहाँ आएर यो माछापुच्छ्रेको यो काखमा ठ्याक्कै रङ्गशालाको लाई आफ्नो अगाडि राखेर होइन त्यो टेनिसको ऱ्याकेट चलाइरहँदा उहाँहरू के भन्ने गर्नुहुन्छ र किन यति धेरै यो आकर्षण बढेको हो, तपाईँलाई के लाग्छ, उहाँहरू के भन्ने गर्नुहुन्छ?
वास्तवमा एकदम सही प्रश्न गर्नुभयो केशवजी। वास्तवमा पोखरा हामीले वर्णन गर्नु पर्दैन, यहाँको यो पोखरा आफैमा एकदम सुन्दर ठाउँ हो। त्यसै पनि आउन चाहने मान्छेहरू आउन चाहने ठाउँ हो यो। त्यसमा पनि हामी टेनिस प्रेमीहरूलाई यो एउटा इभेन्ट थपिदिएर चाहिँ नि यो उहाँहरूलाई घुम्न आउने पनि प्लस टुर्नामेन्टमा पनि भाग लिने त्यो अवस्था रहेको थियो। र हाम्रो यो टुर्नामेन्ट खेलाउने समय पनि क्रिसमस, इङ्ग्लिस न्यु इयर र यो कुनै पनि शुभ कार्य नभएको नहुने यो पुस महिनामा भएकोले पनि यसको आकर्षण बढेको छ र यसमा चाहिँ नि सकेसम्म भाग लिऊ भनेर चाहना गर्ने खेलाडीहरू, नेपालका उत्कृष्ट खेलाडीहरू सबै नै आएर यहाँ चाहिँ इन्जोय गरिरहेको अवस्था मैले देख्छु।
जस्तो कि अब यो 21औं संस्करणको माछापुच्छ्रे टेनिस चलिरहँदा अहिलेको सहभागिता अब 11 गतेबाट सुरु हुँदैछ, अहिले आउने खेलाडीहरूको सहभागिता कस्तो देख्नु भएको छ, उहाँहरूको एन्ट्री कस्तो छ र त्यो उहाँहरू आउनको लागि के के तयारी गर्दै हुनुहुन्छ?
एकदमै एकदमै उत्साहजनक छौँ हामी। हरेक वर्ष यसले केही न केही रूपमा फड्को मारिरहेछ। जस्तै खेलाडी सङ्ख्याको हिसाबमा पनि अहिले लगभग 140 देखि 150 जना चाहिँ नि इन्ट्री हुने हाम्रो अनुमान छ। त्यो आफैमा एउटा रेकर्ड हो र हामीले विगतमा 5 दिनमा सकाउने गरेका थियौँ, तर अब यो पार्टिसिपेन्ट्सको सङ्ख्या बढेकोले हामीले 6 दिन पनि लानुपर्ने अवस्था रहेको छ र उत्कृष्ट खेलाडीहरू नै सहभागी भइरहेको अवस्था छ र केही खेलाडीहरू त आइसकेका पनि छन्।
जस्तो कि यो प्रतियोगितामा तपाईँहरूको जुन एउटा मेहनत छ, एउटा पसिना बगेको छ र यहाँसम्म यो टेनिस खेल यहाँ आइपुगेको छ र आज 21औं संस्करणको माछापुच्छ्रे टेनिस पनि अब सुरुवात हुने तर्खरमा छ। यी सबै भइरहँदा राज्यको ध्यान चाहिँ तपाईँहरूप्रति पुगेको छ कि छैन र यो प्रतियोगितालाई तपाईँहरूले चाहिँ राज्यका अङ्गहरूमा चाहिँ पुर्याउन प्रयास गर्नुभएको छैन?
यो पुर्याउन नपुर्याएको भए उहाँलाई त पुर्याएको भए तपाईँहरूले चाहिँ उहाँले के भन्नुभएको छ र किन पुर्याउन सक्नुभएको छैन भने मेरो एउटा प्रश्न यहाँलाई।
पक्कै पनि केशवजी, यो वास्तवमा हामीले 65 सालमा मेरो नेतृत्वमा तदर्थ समिति गठन भइसकेपछि, कास्की जिल्ला टेनिस सङ्घ गठन भइसकेपछि हामीले अलिकति ठुलो सोचाइ राखेर जानुपर्छ भन्ने नै थियो र पोखरा जस्तो ठाउँमा प्राइभेटली भन्दा पनि एउटा खेलकुदमै गएर यो चिज गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ नि यो रङ्गशालामा प्रयास गऱ्यौँ। 65 सालबाट प्रयास गर्दा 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 71 सालको वैशाखमा आएर हामीले यहाँ 20-22 रोपनी जग्गा पायौँ। र त्यति बेला हामीले एउटा कमिटमेन्ट के गरेका थियौँ भने तपाईँहरूले जग्गा दिनुभयो भने हामीले आफै कोर्ट बनाएर जान्छौँ, हामी आफै गर्छौँ भनेर। अनि 71 सालमा जग्गा पाइसकेपछि हामीले फन्ड रेजिङको कामहरू हामी टेनिस खेल्ने खेलाडी, टेनिस प्रेमी खेलाडी र हामीलाई चिन्ने साथीभाइहरूलाई यो विभिन्न देउसी भैलोदेखि लिएर काठमाडौँमा च्यारिटी डिनर गरेर हामीले चाहिँ 5वटा कोर्ट, एउटा क्यान्टिन र एउटा प्याराफिट बनाइसकेको अवस्था थियो। र त्यति नै बेला चाहिँ नि एउटा यही माछापुच्छ्रे ब्याङ्क ओपनको ओपनिङ सेरेमनीमा हामीले त्यो तत्कालीन खेलकुद मन्त्री, केन्द्रीय खेलकुद मन्त्री राजन केसीलाई नै बोलाउन सफल भएका थियौँ। र उहाँले यो सबै कुरा बुझिसकेपछि हाम्रो कुरालाई बाट प्रभावित भएर उहाँले यो 6 नम्बर कोर्ट, यो 7 नम्बर हार्ड कोर्ट र यो अहिले यो बिल्डिङ चाहिँ नि यो केन्द्रीय सरकार खेलकुद मन्त्रालयबाट नै आएको हौँ। र हामीले विभिन्न तवरबाट अझ इम्प्रुभ गर्नुपर्ने ठाउँहरू धेरै छ। यो 2-3 तला लानुपर्ने छ, जिमको कुरा छ, प्लेस लन्चको कुराहरू छ, लाइटको कुराहरू छ। यो चाहिँ नि हामीले विभिन्न खेलकुद निकायहरूमा पहल गरिरहेका छौँ र आशा छ यो सबै कुरा बुझिदिनु भयो भने उहाँहरूले पक्कै पनि यसमा सहयोग गर्नु नै हुनेछ र म र हाम्रो टिम पूर्ण आशावादी छु।
अब यो तयारी चलिरहँदा माछापुच्छ्रे टेनिसको अब 11 गते जुन ओपनिङ हुँदैछ, त्यो ओपनिङको तयारी यहाँहरूको कस्तो छ र त्यो खेलाडीहरूको आवासको व्यवस्था या चाहिँ उहाँहरूले यहाँ रङ्गशाला आएपछि खेल्ने जुन प्लेटफर्म हुन्छ, उहाँहरूलाई सिक्नको लागि ठाउँहरू छुट्टा छुट्टै चाहिन्छ, धेरै कुराहरूले चाहिँ प्रभाव पार्छ नि त।
हजुर हजुर,
ती सबै विषयमा यहाँहरूको तयारी चाहिँ कसरी गर्नुभएको छ?
एकदमै हजुर, यो हामीले चाहिँ नि लामो लामो अनुभव सँगालेर आएका छौँ र त्यही अन्तर्गत अहिले कास्की जिल्ला टेनिस सङ्घका अध्यक्ष राजु गुरुङज्यूको नेतृत्वमा र यस प्रतियोगिताको संयोजक नवीन चालिसीज्यू हुनुहुन्छ, उहाँको अनुभवले गर्दाखेरि हामीले विभिन्न उपसमितिहरू बनाएर काम गरिरहेका छौँ र त्यसले गर्दाखेरि हाम्रो यो टुर्नामेन्ट पनि एकदम प्रभावकारी र सकेसम्म जिरो इरोरमा हामीले काम गर्नुपर्छ भन्ने मनसायले काम गरिरहेका छौँ। कोर्ट बनाउनेले कोर्ट बनाइरहेछ, अर्थ सङ्कलनमा अर्थ सङ्कलनको पाटो बढिरहेछ र खेलाडीहरूलाई ट्रेनिङको व्यवस्था पनि हामीले गरिरहेका छौँ। केही खेलाडीहरू आइसकेको पनि अवस्था छ र जहाँसम्म लाग्छ हामीले यो प्रतियोगितामा सहभागी हुन आउने खेलाडीहरू काठमाडौँ, बुटोल, दार्जिलिङ, इन्डियाबाट, हङकङबाट, जापानबाट जति पनि आउनुहुन्छ उहाँहरूलाई हामीले पूर्ण सन्तुष्टि बनाएरै हामी पठाउँछौँ।
अलिकति फरक प्रसङ्ग जोडौँ। यहाँले जस्तो कि अहिले बालबालिकालाई जो जुन विपन्न वर्गको बालबालिकालाई पनि टेनिसभित्र छिराउने खेल्छ गण्डकी कार्यक्रम मार्फत यहाँले भित्र छिराउने प्रयास गर्नुभएको छ। अहिले त्यो कार्यक्रमको प्रभावकारिता कसरी अगाडि बढिरहेछ र तपाईँले चाहिँ आफू लिडरसिप त्यो कार्यक्रममा गरेको हुनाले तपाईँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
एक्ज्याक्टली यसको सानो प्रसङ्ग जोड्न खोजेँ मैले। यो कार्यक्रम किन आवश्यक पर्यो र किन यसको महत्त्वपूर्ण भूमिका छ भन्नेमा गएँ र विगतमा पनि यो खेलमा विपन्न वर्गबाट केही हाम्रो बच्चाहरू थिए, त्यति बेला तत्कालीन अवस्थामा बलबयको रूपमा काम गरेका थिए। त्यस्तो हाम्रो 12, 13, 14 जना जति छ। उनीहरू बलबयबाट सुरु गरेर पछि खेलाडी भएर कोच भएर हामीलाई सेवा दिइराखेको अवस्था थियो। तर अब विभिन्न कालखण्डमा उनीहरू चाहिँ नि अब आर्थिक कारणले, पारिवारिक कारणले हाम्रो 6 जना यस्ता कोचहरू त अहिले मालदिप्समा छन्, जसले 1 लाखदेखि 2 लाखसम्म कमाइरहेका छन्। कोही कतारमा छन्, कोही हङकङमा छन्, विभिन्न ठाउँमा हाम्रो कोचहरू पुगिरहेको अवस्थामा यो गेम कस्तो गेम हो भने सुरुमा यो सुरुको अवस्थामा सिक्नको लागि कोचिङकै आवश्यकता पर्छ। यो अरू गेम जस्तो सिधै आएर खेल्न सक्दैन, त्यही भएर कोचको आवश्यकता पर्छ। र यो जुन ग्रासरुटको कुरा जोडिरहँदाखेरि अहिले हामीले चाहिने यो प्रिमिसेस, यो हाम्रो रङ्गशालाभित्रको टेनिस कोर्टलाई चाहिने आवश्यक मेन पावर, जसरी रेस्टुरेन्टमा सेफ चाहियो, कुक चाहियो, वेटर चाहियो, रिसेप्सनिस्ट चाहियो, भाँडा माझ्ने चाहियो भने जस्तै यो कोर्ट कम्प्लिट रूपमा प्याकेजमा चलाउनुको लागि बल बोय चाहियो, नकिङ पार्टनर चाहियो, खेलाडी चाहियो, कोच चाहियो, अम्पायर चाहियो। यो सबै चिजको आपूर्ति गर्ने उद्देश्यले यिनीहरूलाई ग्रासरुट लेभलबाटै ल्याउनुपर्छ भनेर प्रदेश खेलकुदको सहयोगमा हामीले यो सुरु गरेका छौँ। र तपाईँले यो पालि यो ग्रासरुट टेनिसको खेल्छ गण्डकी अन्तर्गतको खेलाडीहरूलाई यो पालि यो टुर्नामेन्ट माछापुच्छ्रे ब्याङ्कवेटमा कोर्टभरि बल बोयको रूपमा चाहिँ नि यो ग्रासरुटको बच्चाहरू देख्न सक्नुहुन्छ। र यो हाम्रो बिगिनिङ हो। अहिले पनि हामीलाई अम्पायर पोखरामा नपुगेर काठमाडौँबाट 5 जना अम्पायर मगाउनु परिरहेको छ। र म के चाहन्छु भने हाम्रो यत्रो पूर्वाधार भइसकेको अवस्थामा, यत्रो खेलाडी भइसकेको अवस्थामा यो सम्पूर्ण चिजको आपूर्ति, सम्पूर्ण चिजको थायी व्यवस्थापन पोखरामै हुनुपर्छ भन्ने मेरो मनसाय छ। र त्यो चाहिँ हामी ग्रासरुट टेनिसकोबाट पुरा हुनेछ।
धन्यवाद, हामीसँग कुराकानीमा जोडिनुभयो। पोखराको टेनिस अनि त्यसपछि खेल्छ गण्डकी र माछापुच्छ्रे टेनिस 11 गतेबाट सुरु हुँदैछ। यी सबै विषयमा हामीलाई जानकारी गराउनु भयो र यहाँको 11 गतेबाट सुरु हुने माछापुच्छ्रे टेनिसका लागि अन्तिममा पोखरेली टेनिस खेलप्रेमीहरूलाई रङ्गशाला आएर अवलोकन गर्नुको लागि यहाँले के सन्देश छोड्न चाहनुहुन्छ?
पक्कै पनि टेनिसको कुरा गर्नुपर्दाखेरि इन्डिभिजुअलमा फास्टेस्ट ग्रोइङ गेम नै टेनिस हो। यो टेनिस गेम खेल्नको एउटा छुट्टै मजा छ, तपाईँको एउटा ध्यान गरे जस्तै हो। र हरेक बल हान्दाखेरि तपाईँले बन्दुक हाने जस्तो, आर्चरी हाने जस्तो कन्सन्ट्रेसन हाई हुन्छ। र यो जुनियर बच्चाहरू पनि हामीले प्रोडक्सन गर्दैछौँ र भेटरान्सहरूलाई पनि एकचोटि आएर खेलको मजा लिनुहुन र सँगसँगै टेनिस गेम पनि सुरु गर्नुहुन अनुरोध गर्दै यो टेनिस गेमको मजा लिनुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई।